Hello and namaste everyone. Myself Bishnu Kutal Chhetri. I am here as the math tutor. Today we are going to study about the mensuration. In mensuration, especially for class 10, we are going to read about the pyramid. Class 10 मा हामीले बेसिकल्ली सोलिड फिगरको बारेमा मात्रै पढ्ने भए हुनाले we are also going to read about the same thing. पिरामिडबाट start गर्छौँ, त्यसपछि pyramid, cone, cylinder, then combined सोलिडको बारेमा हामी स्टडी गर्छौँ। अब पिरामिड स्टार्ट गर्नुभन्दा अगाडि मेन्सुरेसन स्टार्ट गर्दै गर्दा what do mean by the mensuration? Mensuration भनेको चाहिँ के हो त? This is the branch of the mathematics which deals with the measurement of the solid figures, geometrical shapes. जति पनि जियोमेट्रिकल सेप्स छ, सोलिड फिगर्सहरू छ, प्लेन फिगर्सहरू छ, त्यो जति पनि जियोमेट्रिकल सेप छ, त्यो जियोमेट्रिकल सेपहरूको मेजरमेन्टहरूको स्टडीलाई चाहिँ हामीले के भन्छ? मेन्सुरेसन भन्छ। त्यसमा पनि मेन्सुरेसनमा पनि क्लास 10मा चाहिँ specially we have to focus on the pyramid and pyramid, cone, so cylinder and combined solid. Combined सोलिडमा most of the question चाहिँ एउटा कम्बाइन्ड सोलिडबाट क्वेसन आउने भयो भने एउटा चाहिँ क्वेसन कहाँबाट आउने भयो? Either from the pyramid or from cone or hemisphere, like that, basically asking from the pyramid and cone. अब यो पिरामिड भनेको के हो? What do mean by the pyramid? अब हामीले यो पिरामिड सुरु गर्नभन्दा अगाडि हामीले पढ्दै आइरहेको चाहिँ के छ जुनियर क्लासेसमा? Plane figure and solid figure. What is the differences between the plane figure and solid figure? कस्तो फिगरलाई चाहिँ हामीले प्लेन फिगर भन्छ, कस्तो फिगरलाई चाहिँ हामीले सोलिड फिगर भन्छ? जुन चाहिँ जियोमेट्रिकल सेपको टु डाइमेन्सन मात्रै हुन्छ, बेसिकल्ली जुन प्लेन फिगरमा टु डाइमेन्सन मात्रै हुन्छ, त्यो फिगरलाई चाहिँ हामीले के भन्छ? हामीले प्लेन फिगर भन्छ। जुनले चाहिँ स्पेस अकुपाई गर्दैन, जुनको भोल्युम क्यालकुलेट गर्न सकिँदैन, जुन चाहिँ टु डाइमेन्सनल फिगरहरू हुन्छ, त्यो सबै फिगरहरू केसमा पऱ्यो? प्लेन फिगरमा पऱ्यो। For example, square, rectangle, triangle, quadrilateral, circle, यी सबै कस्ता फिगरहरू हुन् त? प्लेन फिगरहरू हो। भने चाहिँ what type of figures are comes under the solid figure? Basically, three dimensional geometrical shapes are the solid figures which occupy the space. Basically चाहिँ जियोमेट्रिकल फिगरहरूमा थ्री डाइमेन्सनल फिगरहरूलाई हामीले के भन्छ? सोलिड फिगर भन्छ, and that occupy the space and that have the three dimension and that occupy the space means we can calculate the volume which have the volume. त्यही सोलिड फिगरकै मध्ये we are going to read about the pyramid. What type of solid figure is called the pyramid? कस्तो टाइपको सोलिड फिगरलाई चाहिँ हामीले पिरामिड भन्छौँ भन्ने कुरा आयो। The solid figure which have the polygonal base, which have the polygonal base, त्यसको बेसमा चाहिँ के हुन्छ? पोलिगोनल सेप हुन्छ। भने चाहिँ and all the sides of base are intersected at a point. त्यसका बेसहरू सबै के हुन्छ? एउटै पोइन्टमा गएर इन्टरसेक्ट हुन्छ। हो, त्यस्तो टाइपको सोलिड फिगरलाई चाहिँ हामीले के भन्छ? पिरामिड भन्छ। यो भन्दै गर्दा हामीले क्लास 9मा पढेको ट्रायङ्गुलर बेस प्रिजम र स्क्वायर बेस प्रिजममा डिफ्रेन्स, प्रिजम र पिरामिडमा डिफ्रेन्स के छ? प्रिजममा चाहिँ अपोजिट फेसेसहरू चाहिँ के हुन्छ? बेस र त्यसको अपोजिट फेस चाहिँ सेम हुन्छ, कन्ग्रुएन्ट हुन्छ, ओभरल्यापिङ हुन्छ भने यसमा चाहिँ बेसका सबै साइडहरू चाहिँ के हुन्छ? एउटै पोइन्टमा आएर इन्टरसेक्ट हुन्छ, मिट हुन्छ। त्यही भएर चाहिँ यसको भोल्युम र त्यसको भोल्युममा के छ डिफ्रेन्स? त्यहाँ ए इन्टु एच छ भने त्यहाँ 1/3 ए इन्टु एच छ। यो चाहिँ हामीले सम्झिन सकियो। अब यहाँ बेसिकल्ली हामीले प्रिजमको बारेमा त पढ्दैनौँ, तर कम्बाइन्ड सोलिडमा प्रिजमको रूपमा चाहिँ त्यहाँ स्क्वायर बेस रुमहरू आउँछ, त्यसपछि तल कम्बाइन्ड सोलिडमा पनि तल आउँछ, क्युबोइडको रूपमा पनि आउँछ, तर स्पेसल्ली प्रिजम नै भनेर हामीले छुट्टै चाहिँ पढ्दैनौँ। But here we have to read about the pyramid. So pyramid is the geometrical solid figure which have the polygonal base and all the sides of the base are intersected at a point is called the pyramid. And what do you mean by the point of intersection of the all the sides of the pyramid? त्यसका बेसको सबै साइडहरू एउटै पोइन्टमा गएर इन्टरसेक्ट हुन्छ भनिरहेको छ हामीले। त्यो इन्टरसेक्ट भएको पोइन्टलाई के भन्छ? हो, that point is called the vertex of the pyramid.
So a pyramid is the a solid figure which have the polygonal base and all the sides are intersected at a point is called the pyramid. And the point of intersection is called the point of, यहाँ intersected at a point भनिहाल्यो हामीले, भनेपछि the point of intersection is called vertex. त्यही पोइन्ट अफ इन्टरसेक्सनलाई हामीले के भन्छ, यसको पोइन्ट अफ इन्टरसेक्सनलाई हामी चाहिँ के भन्छ, यसलाई भर्टेक्स भन्छ। ल फिगरबाट हेरौँ, यहाँ हामीसँग के छ, यहाँ एउटा स्क्वायर बेस पिरामिड छ, यसको लेन्थ अफ बेस कति छ, हामीसँग यसको लेन्थ अफ बेस ए छ, यो पनि ए भयो, सबै साइडहरू यसको के छन्, ए छ। त्यसपछि हामीसँग स्क्वायर बेस पिरामिड भएपछि यसका सबै साइडहरू कहाँ गएर इन्टरसेक्ट भइरहेछ त, सबै साइडहरू चाहिँ यो पोइन्ट एमा गएर चाहिँ इन्टरसेक्ट भइरहेछ, पोइन्ट एमा इन्टरसेक्ट भएको छ। त्यसपछि यो चाहिँ के भयो, vertex. This one is the vertex, this one is the vertex and okay. अब यहाँ मैले भर्खरै के भने, the point of intersection of the all the vertices of the base is called the vertex भने। यहाँ हेर्नुहोस् त, यो सबै भर्टिसेसहरू चाहिँ कहाँ गएर चाहिँ इन्टरसेक्ट भएको छ, पोइन्ट एमा इन्टरसेक्ट भएको छ। So from figure A is the what? Vertex. A is the vertex of the given square based pyramid. यो किन स्क्वायर बेस्ड पिरामिड हो? यसको बेसको सेप चाहिँ के छ? स्क्वायर सेप छ। यसको बेसको सबैको लेन्थ के छ? सेम छ, इक्वल छ, ए छ। This is why the figure is the square based pyramid. त्यही भएर यसलाई चाहिँ हामीले स्क्वायर बेस्ड पिरामिड भन्न सकियो हो। त्यही भएर यो चाहिँ के हो? एउटा स्क्वायर बेस्ड पिरामिड हो। स्क्वायर बेस्ड पिरामिडमा अब हामीलाई पढ्नुपर्ने टर्महरू अरू के के छ त? हामीले पढ्नुपर्ने टर्महरू चाहिँ यो पोइन्ट अफ इन्टरसेक्सन चाहिँ यो के भयो? यो चाहिँ भयो भर्टेक्स, यो भयो के भयो? भर्टेक्स भयो। त्यसपछि यो भयो यो बेसको भर्टिसेस र भर्टेक्स जोड्ने लाइनलाई चाहिँ हामीले के भन्छ? एज भन्छ। यसलाई भन्छ हामीले एज अफ the pyramid, यसलाई इले डिनोट गर्छ भने। अनि त्यसपछि height of the triangular surface, height of the triangular सर्फेसलाई हामीले भन्छ स्ल्यान्ट हाइट। यो चाहिँ के भयो? Slant height, slant height L भयो। त्यसपछि यो what do mean by the OA? OA भनेको के हो? Height of the pyramid or vertical height of the pyramid. What do mean by the vertical height of the pyramid? त्यो पिरामिडको भर्टेक्सदेखि बेससम्मको पर्पेन्डिकुलर डिस्टेन्सलाई हामीले के भन्छ? Vertical height of the pyramid भन्छ। यो चाहिँ के रहेछ? Vertical height of the pyramid. यसलाई हामीले एचले डिनोट गर्ने भयो। अनि यो ए चाहिँ के भयो? लेन्थ अफ बेस भयो। ए के भयो? लेन्थ अफ बेस भयो। अब यहाँ त्यसपछि let's talk about the some of the basic terms in the pyramid. यो पिरामिडमा अरू बेसिक टर्महरू के के छन्? यो पिरामिडमा हामीलाई चाहिने, बेसिकल्ली हामीलाई चाहिने बेसिक टर्महरू भनेको हामीले अहिले भर्खरै मैले भनिसकेँ, यो point of intersection of the pyramid is called the vertex, होइन? त्यसपछि अर्को भनेको के रहेछ? यसको बेसको भर्टिसेस र भर्टेक्स जोड्ने लाइनलाई भन्दो रहेछ हामीले एज। त्यही भएर यो AC is the edge and the perpendicular distance drawn from the vertex to the base OA is called the vertical height of the pyramid, and the length of the base is the representing by the A. Your A is the length of the side of base. Then your slant height, slant height is the height of the lateral surface or height of the triangle. हामीले भर्टेक्सबाट यो ट्रायङ्गुलर सर्फेसको बेसमा ड्र गरेको पर्पेन्डिकुलर लाइनलाई हामीले के भन्छ? स्ल्यान्ट हाइट भन्छ। As you can see here, AB is the height drawn from the A to this side. यो ट्रायङ्गलको बेसमा हामीले के गरेको छ? 90 डिग्रीको लाइन ड्र गरेको छ। त्यही भएर चाहिँ यसको height of the triangle or slant height भयो। अनि यो the height drawn from the vertex to the base is called the vertical height.
ओए भयो। अनि त्यसपछि यो एसी भनेको एज भयो। यो एसी चाहिँ के छ? यसको बेसको भर्टिसेसबाट चाहिँ के भइरहेछ? भर्टेक्ससम्म जोइन गरेको लाइन हो। त्यही भएर यो एसी भनेको एज भयो, ए भनेको भर्टेक्स भयो, एसी भनेको एज भयो, एबी भनेको स्ल्यान्ट हाइट भयो। यो स्ल्यान्ट सर्फेसको चाहिँ हाइट छ, ल्याटरल सर्फेसको हाइट छ। त्यसपछि यो ओए भनेको भर्टिकल हाइट भयो। यो बेसको लेन्थलाई हामीले के भन्छ? लेन्थ अफ बेस ए। त्यसपछि अब यो टोटल लेन्थ चाहिँ ए हुन्छ भने ओबाट बी, यो त मिड पोइन्टमा पर्छ ओ, ओबाट बी भनेको half of the length of base भयो। यो ए भएपछि ओबी भनेको कति भयो? ए बाई टू भयो। अनि यो टोटल लेन्थ पनि ए भएपछि यो बिसी पनि half of the length of base भयो, त्यही भएर यो बिसी पनि कति भयो? ए बाई टू भयो। हामीसँग यो टोटल लेन्थ चाहिँ ए भएपछि यो ओबी भनेको half of the length of the base हो, त्यही भएर यो ए बाई टू भयो। अनि यो टोटल लेन्थ पनि ए भएपछि यो बिसी पनि हाम्रो ए बाई टू भयो। यो बिसी पछि युज हुन्छ रिलेसन इस्टाब्लिस गर्दाखेरि। This is why I am writing there. अब यहाँ हामीले यो कुराहरू लेखिसकेपछि के रहेछ त? ए भनेको हामीले के रहेछ त? Length of side of base of square base pyramid. What do you mean by the height? H, height of the pyramid means vertical height है। हाइट मात्रै भन्यो भने हामीले के बुझ्नु पर्ने छ? We have to understand the vertical height of the pyramid. What do you mean by the vertical height of the pyramid? The height drawn from the vertex to the base of the pyramid. त्यसको भर्टेक्सबाट पिरामिडको बेससँग पर्पेन्डिकुलर लाइन ड्र गरेको लाइनलाई हामीले के भन्छ? Vertical height of the pyramid भन्छ, and which is represented by the H, जुनलाई चाहिँ हामीले एचले रिप्रेजेन्ट गर्छौँ। एच भनेको के रहेछ? Vertical height of pyramid. पिरामिडको यो के रहेछ? भर्टिकल हाइट रहेछ। यसलाई चाहिँ हामीले हाइट अफ the pyramid मात्रै पनि भन्न सकियो। एल भनेको के रहेछ? What do you mean by the L? मैले भनिसकेँ, एल भनेको स्ल्यान्ट हाइट हो। त्यहाँ भन्छ, नेपालीमा भन्छ छड्के सतहको हाइट। कुन चाहिँ सर्फेस चाहिँ छड्के छ, स्ल्यान्टेड छ, स्ल्यान्टेड सर्फेसको हाइट हो कि। यो स्क्वायर बेस पिरामिडमा त्यसका वरिपरिका सबै साइडहरू चाहिँ स्ल्यान्टेड भएर एउटै पोइन्टमा गएर के भएको हुन्छ? इन्टरसेक्ट भएको हुन्छ। त्यसका चारवटा सर्फेसेसहरू के हुन्छन्? स्ल्यान्टेड सर्फेसेसहरू हुन्छन्। अब यसका चारवटा सर्फेसेसहरू स्ल्यान्टेड सर्फेसेसहरू हुन्छ, अनि त्यो सर्फेसेसको सेप चाहिँ के हुन्छ? ट्रायङ्गुलर सेप हुन्छ क्या। त्यही भएर हामीले स्ल्यान्ट हाइटलाई हाइट अफ the triangle भनेर पनि भनिन्छ। त्यही भएर we can define the slant height like the height drawn from the vertex to the base of the triangle भनेर पनि हामीले भन्न सकियो। ट्रायङ्गुलर सर्फेसको हाइट भनेर हामीले भन्न सकियो। एबाट त्यो बेस अफ the ट्रायङ्गलमा ड्र गरेको हाइटलाई पनि हामीले के भन्दो रहेछ? स्ल्यान्ट हाइट भन्दो रहेछ। यो चाहिँ भयो। त्यही भएर यसलाई चाहिँ slant height of the square based pyramid भन्ने भयो। त्यसपछि edge. What do you mean by the edge? Edge is the line joining the vertex and the vertices of the base. यो बेसको भर्टिसेसहरू र भर्टिसेस र यो भर्टेक्स जोड्ने लाइनलाई चाहिँ हामीले के भन्छ? एज भन्छ। यसको एज चाहिँ के भयो? यो भयो एसी है। यति भइसकेपछि अब हामी यो बुझिसकेपछि अब हामी जान्छौँ what about the net of the square based pyramid. यसलाई फर्मुला डिराइभ गर्नुभन्दा अगाडि हामी स्क्वायर बेस्ड पिरामिडको नेटलाई हेरौँ त। यहाँ यसको नेटलाई एउटा स्क्वायर सेप छ बेसमा, अनि त्यसको वरिपरि चाहिँ के छ? चारवटा ट्रायङ्गुलर सर्फेसेसहरू छ। यो चाहिँ स्क्वायर सेप भयो, यो के भयो? स्क्वायर सेप भयो। अनि यसका चारैतिर चाहिँ के रहेछ? एउटै साइजका के रहेछन्? ट्रायङ्गुलर सर्फेसेसहरू रहेछ। Triangle 1, triangle 2, triangle 3, triangle 4। यस्ता ट्रायङ्गुलर सर्फेसेसहरू चाहिँ एउटै पोइन्टमा इन्टरसेक्ट भएर चाहिँ के बनाएर रहेछ त? हाम्रो पिरामिड बनेको रहेछ। यहाँ हेर्नुहोस् त, अब यसका हामीले सर्फेस एरियाहरू निकाल्न पऱ्यो भने कतिवटा सर्फेसको एरिया निकाल्न पर्ने रहेछ त? 1 2 3 4, यो चाहिँ चारवटा ट्रायङ्गुलर सर्फेसेसहरू भयो। अनि including this one there are all together 5 surfaces. कतिवटा सर्फेसेस रहेछ? अल टुगेदर 5 सर्फेसेस रहेछ। अब यहाँ हेर्नुहोस् त, from that net how many triangular faces are there? Triangular faces, how many triangular faces are there? There are 4 triangular faces. Total number of faces, total नम्बर अफ फेसेस चाहिँ कति रहेछ त्यहाँ? यो चारवटा ट्रायङ्गुलर फेसेस प्लस एउटा स्क्वायर फेस सेप भनेर चाहिँ टोटल चाहिँ 5 फेसेसहरू चाहिँ रहेछ, हैन। अब यहाँ हामीलाई एउटा सोधिराख्ने क्वेसन के छ, how many triangular faces are there in square base pyramid भन्छ क्या। How many faces are there, triangular faces are there in square base pyramid भन्यो भने कतिवटा ट्रायङ्गुलर फेसेस छ भनेको नि त। यहाँ हेर्नुहोस् त, यहाँ कतिवटा ट्रायङ्गल छ? चारवटा ट्रायङ्गल छ। How many faces भन्यो भने चाहिँ पाँचवटा ट्रायङ्गल भयो। त्यो बेसिकली खासै सोध्दैन पाँचवटा फेसेस चाहिँ। तर how many triangular faces are there भन्दाखेरि चाहिँ how many faces are there triangular सेपको हामीसँग 1 2 3 4 गरेर चारवटा फेसेसहरू छ। So the number of triangular faces is 4 भयो। अनि टोटल नम्बर अफ फेसेस चाहिँ कति भयो? 5 भयो है। अब यहाँ मैले स्ल्यान्ट हाइट तिमीहरूलाई तपाईँहरूलाई हामीले भन्दै गर्दाखेरि मैले हाइट अफ this triangle भनेको थिएँ नि, यही नै हो हाइट अफ the triangle. यो चाहिँ side of the base भयो, हो, साइड अफ the base भयो, यो ए भयो। अनि यसमा हामीले यहाँ माथिबाट भर्टिकल हाइट ड्र गरिदियो भने नि, यहाँबाट यसको भर्टेक्स हो नि त, यो माथिबाट यो भर्टिकल हाइट ड्र गर्यो भने यो यसलाई चाहिँ हामीले भन्ने हो slant height of the triangle. किन slant height of the triangle भनेको अरे? यो ट्रायङ्गुलर सर्फेसेसहरू चाहिँ सबै के हुन्छ? स्ल्यान्टेड हुन्छ क्या, छड्के हुन्छ। त्यो भएरले त्यो मन्दिरहरू देख्नु भएको छ, गेटको टप देख्नु भएको छ, मन्दिरहरूको त्यो छानो देख्नु भएको छ नि, रुफ, त्यसका के छ वरिपरि चाहिँ एउटै सेप हुन्छ, स्क्वायर बेस हुन्छ, माथिको टप मात्र है, तल त फेरि पिरामिड सेप, पिरामिड हुँदैन, तल चाहिँ क्युबोइड अर प्रिजम सेप हुन्छ भने माथिको रुफ मात्र चाहिँ के हुन्छ, एउटा पिरामिडिकल सेप हुन्छ। पिरामिड सेपमा चाहिँ फर्मेसन भएको हुन्छ। त्यसको वरिपरिको बेसलाई हेर्नु भने के देखिन्छ त्यहाँ? एउटा स्क्वायर बेस देखिन्छ। अनि त्यसका चारवटै साइडहरू एउटै पोइन्टमा गएर इन्ड भएको हुन्छ नि, मिट भएको हुन्छ नि गजुरमा, हो त्यसलाई चाहिँ हामीले के भन्छ? भर्टेक्स भन्छ। त्यो गजुर चाहिँ के भयो? भर्टेक्स भयो। अनि त्यसपछि त्यसका वरिपरि सबै के छ? ट्रायङ्गुलर सर्फेस छ नि त, हो त्यसलाई नै हामीले ओपन गरेको हो। यहाँ हेर्नुहोस् त, यो ट्रायङ्गुलर सर्फेस यो के रहेछ? त्यहाँ हेर्दाखेरि स्ल्यान्टेड हुन्छ नि, त्यही भएर त्यसको स्ल्यान्ट हाइट भनेको। त्यो स्ल्यान्ट हाइट भनेको चाहिँ हाइट अफ the triangle रहेछ नि त। हाइट अफ the triangle भएको हुनाले चाहिँ यो भर्टेक्स हो, यो भर्टेक्सदेखि यो ट्रायङ्गलको बेसमा ड्र गरेको हाइटलाई चाहिँ हामीले के भन्छ? Slant height. यो के हो? स्ल्यान्ट हाइट हो के, ट्रायङ्गुलर सर्फेसको हाइट। स्ल्यान्ट हाइट भनेको चाहिँ त्यो भइहाल्यो। अनि यसको लेन्थ अफ बेस त यो नै भइहाल्यो है। त्यसपछि हामी अब अर्को यति जानिसकेपछि हामीले बेसिक टर्महरू हामीलाई के के थाहा हुनु पर्यो? एउटा लेन्थ अफ बेस ए भनेको के हो, त्यसपछि भर्टिकल हाइट एच भनेको के हो, त्यसपछि स्ल्यान्ट हाइट। स्ल्यान्ट हाइटमा कन्फ्युज भइरहेको छ। स्ल्यान्ट हाइट भनेको स्ल्यान्टेड सर्फेसको हाइट हो, height of the triangular surface L. अनि त्यसपछि हामीलाई एज चाहिँ बेसिकल्ली हामीले एरियाहरू निकाल्नलाई त युज हुँदैन, तर रिलेसन लगाएर स्ल्यान्ट हाइटहरू निकाल्नलाई इको भ्यालुहरू चाहिँ युज हुन्छ, त्यो पनि हामीले जान्नुपर्ने हुन्छ। त्यसपछि हामीलाई नम्बर अफ ट्रायङ्गुलर फेसेस होइन, 4 ट्रायङ्गुलर फेसेस are there. अनि त्यसपछि हामीलाई टोटल नम्बर अफ फेसेस भनेको त 5वटा फेसहरू भइहाल्यो है। त्यसपछि हामीलाई चाहिने फर्मुलामा जानुभन्दा अगाडि हामी जाउँ relation between the AH and L. Relation between the AH and L. Relation of the AH and L चाहिँ किन चाहियो हामीलाई? जुनसुकै बेला हामीलाई तीनवटा फ्याक्टरहरूमध्ये दुईवटा फ्याक्टरहरू दिन सक्छ र we have to find the third factor. Means हामीलाई तीनवटा कम्पोनेन्टमध्ये दुईवटा कम्पोनेन्ट दियो, हामीलाई एउटा थर्ड कम्पोनेन्ट दिएन। सपोज हामीलाई ए र एलको भ्यालु दियो, फाइन्ड the volume भन्यो। Can we get the volume without H? No. हामीलाई ए र एलको भ्यालु दिएको छ, एच चाहिँ छैन। We have to find the value of H, right? Absolutely. हामीलाई त्यो निकाल्नु पऱ्यो। कहिलेकाहीँ हामीलाई के दिन्छ? ए र एच दिन्छ, एल दिँदैन। फाइन्ड the LSA TSA भन्छ। एलएसए टिएसए भने त A square plus 2AL 2AL भयो नि त, एल चाहियो। हो, त्यति बेला हामीले के लाउनु पर्ने हुन्छ? एएच र एलको रिलेसन लगाएर दुईवटा कम्पोनेन्टहरू गिभन छ भने थर्ड कम्पोनेन्ट क्यालकुलेट गर्न सकिन्छ। त्यसका लागि चाहिँ हामीले यसको रिलेसनसिप इस्टाब्लिस गर्नु पर्यो। यो रिलेसनसिप इस्टाब्लिस गर्दै गर्दाखेरि यो फिगरबाट हेरौँ त, यसको लेन्थ अफ बेस ए भयो भने यो ओबी भनेको कति हुन्छ भन्दाखेरि half of the length of base. यसको लगभग सेन्टरबाट नै हुने भयो हुनाले, मिड पोइन्टमा आउने भयो हुनाले यो स्क्वायर बेस पिरामिडमा है, यो ओबी भनेको के हुनुभयो? यो टोटल लेन्थ अफ बेस चाहिँ ए भएपछि ओबी भनेको कति हुनुभयो? ए बाई टू भयो। अब एएच र एलको रिलेसन भन्ने बित्तिकै हामी यो चाहिँ स्ल्यान्ट हाइट, यो स्ल्यान्ट हाइट एल भयो यसको, अनि यो भर्टिकल हाइट हाइट, यो चाहिँ एच भयो अनि ए बाई टूको रिलेसन हो। अब यहाँ हेरौँ त, यो ओए चाहिँ के हो? हाइट अफ the pyramid हो नि त। त्यही भएर यो एङ्गल एओबी कति हुन्छ? 90 डिग्री हुन्छ। एओबी एउटा 90 डिग्री हो भने ओएबी कस्तो ट्रायङ्गल हो भन्नुहोस् त। अब OAB is a right angle triangle. Why? One of the angle is right angle हो। ओएबी राइट एङ्गलमा हामीले यसकै साइडहरूको रिलेसन लगाउने हो। 90 डिग्रीको अपोजिट साइड के भयो? हाइपोटेनस भयो। बाँकी रहेको दुईवटा साइडहरू के भयो? पर्पेन्डिकुलर र बेस भयो। अब हामीले यो ओएलाई बेस मानौँ, ओबीलाई बेस, सरी, ओएलाई पर्पेन्डिकुलर मानौँ, यो ओबीलाई के मानौँ? बेस मानौँ। यो एबी त हाइपोटेनस भइहाल्यो। The side opposite to the 90 degree is called the hypotenuse भइहाल्यो। यसको रिलेसनबाट, पाइथागोरस थ्योरमको रिलेसनबाट हामीले के गर्न सकिन्छ त? अब ए, एच र एलको रिलेसन इस्टाब्लिस गर्न सकिन्छ। Let's see, in right angle triangle which one? AOB। अब हेर्नुहोस् त, यहाँ सबभन्दा पहिला जाउँ हामी हाइपोटेनसमा। हाइपोटेनस भनेको कुन हो? हाइपोटेनस एच इक्वल्स टु 90 डिग्रीको अपोजिट हेर्नुहोस् त एबी, राइट? यो एबी भनेको कुन हो? स्ल्यान्ट हाइट होइन, यो एल भयो। अनि त्यसपछि अर्को पर्पेन्डिकुलरमा जाउँ। Perpendicular P equals to perpendicular. अब बाँकी रहेको दुईवटा रिमेनिङ साइडहरूमा एउटा साइडलाई हामीले पर्पेन्डिकुलर मान्छ, रिफरेन्स एङ्गल नदिएको केसमा। दियो भन्दा रिफरेन्स एङ्गलको अपोजिट साइड नै के हुनुभयो? पर्पेन्डिकुलर हुनुभयो। अनि नदिएको केसमा we have to suppose one of the side as the perpendicular. यही 90 डिग्रीकै दुईवटा एडजसेन्ट साइडमध्ये एउटा साइड चाहिँ पर्पेन्डिकुलर हुने हो। यो ओए चाहिँ के भयो? यसको पर्पेन्डिकुलर भयो। यो चाहिँ भर्टिकल हाइट हो। त्यसपछि बेस बी भयो। Base B equals to OB, यसको मेजरमेन्ट के छ? ए बाई टू छ। अब यो राइट एङ्गल ट्रायङ्गलमा बेस भयो, पर्पेन्डिकुलर भयो, हाइपोटेनस भयो। अब हामीले त्यही बेस, पर्पेन्डिकुलर र हाइपोटेनसको रिलेसन लगाउने हो। यो रिलेसन कसरी लगाउने, कुन चाहिँ थ्योरम अनुसार लगाउने? त्यही पाइथागोरस थ्योरम अनुसार लगाउने हो। So by using Pythagoras theorem, यहाँ के हुने भयो अब? H square equals to P square plus B square हुनुभयो। एच हाइपोटेनस हो, हाइट अफ the यो होइन है, फेरि हाइपोटेनस हो, hypotenuse, H means hypotenuse. L square equals to P square भनेको एच स्क्वायर भयो। यो हाइट अफ the perpendicular भनेको चाहिँ के भयो? त्यो भर्टिकल हाइट भयो। यसमा कन्फ्युज नहुने, यतापट्टि एच छ, यतापट्टि नि एच छ भनेर कन्फ्युज नहुने है। त्यसपछि प्लस यसको चाहिँ बेस चाहिँ के हो? ए बाई टू होल स्क्वायर छ। त्यही भएर चाहिँ यसको स्ट्यान्डर्ड फर्मुला चाहिँ के भयो? L square equals to H square A by two whole square अगाडि लेख्दा पनि भयो, प्लस एच स्क्वायर चाहिँ यसको मेन फर्मुला भयो relation of the AH and एलमा। अब हामीले यसलाई डिराइभ गरेर हामीलाई अलग सजिलो बनाउनु पऱ्यो भने चाहिँ हामीले के गर्न सकिन्छ? L equal to root under square उता लगाएर A by two whole square plus H square गर्न पनि सकियो। अनि टूमा फेरि एचको भ्यालु निकाल्नु पऱ्यो भने के हुन्छ होला? H square equal to the obviously root under L square minus A by two whole square हुन्छ, राइट? हामीले स्क्वायर राखेन भने यता रुट हुनु भएन हो। त्यसपछि यो स्क्वायर उता जाँदाखेरि के हुनुभयो? यहाँ पनि H equal to root under L square minus A by two whole square, जसलाई चाहिँ हामीले यही रिलेसनबाट पनि म गर्न सक्छु भन्ने लाग्छ, they can write this one only, यही मात्र सम्झिँदा भइहाल्यो होइन। जसलाई चाहिँ होइन म चाहिँ कन्फ्युज हुन्छु, त्यही भएर चाहिँ मलाई सिधै डाइरेक्ट एल निकाल्नु छ भने यो फर्मुला लाउँछु, अनि एच निकाल्नु छ भने यो फर्मुला लाउँछु भन्ने लाग्छ, तिनीहरूले चाहिँ डाइरेक्ट यो फर्मुला याद गर्दा भयो। यसरी चाहिँ हामीले तिनवटा फ्याक्टरहरूमध्ये के के फ्याक्टर रे? ए, एच र एलहरूमध्ये दुईवटा फ्याक्टरहरू दियो र एउटा फ्याक्टर हामीलाई दिएन र हामीलाई कुनै पनि त्यहाँ सोधेको क्वेसनले सोधेको भ्यालु निकाल्नलाई त्यो फ्याक्टर चाहिन्छ, गिभन नभएको फ्याक्टर चाहिन्छ भने त्यो फ्याक्टर निकाल्नलाई चाहिँ हामीले के रिलेसन लगाउनु रहेछ त? एएच र एलको रिलेसन लगाउँछौँ। सिमिलरली यस्तै गरेर फेरि हामीले एई र एलको रिलेसन चाहिँ किन लाउँछौँ होला? यहाँ त हामीले एएच र एलको तिनवटा भ्यालुमध्ये दुईवटा भ्यालु दियो अनि एउटा भ्यालु दिएन भने हामीले लगाउँदो रहेछौँ भने एई र एलको रिलेसन कति बेला लाउँछौँ?
हामीलाई त्यो रिलेसन लगाउने भनेको चाहिँ हामीलाई जति बेला ई को भ्यालु दिन्छ नि, एचको भ्यालु दिन्छ, एच चाहिँ हाम्रो फर्मुला कुनैमा पनि युज हुँदैन। भनेपछि त्यो भ्यालु किन दिइरहेछ? ई को भ्यालु दिइरहेछ, हामीलाई एलको भ्यालु एचको भ्यालु निकाल भनेर दिएको हो। हामीलाई सोधेको हुन्छ चाहिँ एलएसए, टिएसए, भोल्युम सोधेको हुन्छ। हामीलाई भ्यालु चाहिँ गिभन हुन्छ केसको? ई को, अनि ए को भ्यालु दिएको हुन्छ। एल कसरी निकाल्नु, एच कसरी निकाल्नु हो? ए, ई र एलको रिलेसन लगाएर हामीले के निकाल्न सकिनेछ? एल निकाल्न सकिनेछ। बेसिकली प्राय यस फर्स्टमा चाहिँ हामीले फर्स्टमा एल निकाल्न सकिन्छ ए, ई र एलको रिलेसन लगाएर। त्यसपछि हामीले अर्को के निकाल्न सकिन्छ? एएच र एलको फेरि सेकेन्डमा रिलेसन लगाएर एच निकाल्न सकिन्छ। यसरी चाहिँ हामीले हाम्रो रिक्वायर्ड भ्यालुहरू निकाल्नका लागि चाहिँ हामीलाई अननोन भ्यालुहरू फाइन्ड आउट गर्नलाई हामीले एएच र एलको अनि एई र एलको रिलेसन लगाइन्छ। अब next relation between the AE and L. Okay, main पोइन्टतिर जाउँ। What is the length of the base of the square base pyramid? What is the sorry length of base भने मैले, what is the area of the base of the square base pyramid भन्दाखेरि हामीले बुझ्न एउटा आवश्यक के छ भन्दाखेरि हामीले स्क्वायर बेस पिरामिड भनेर यसलाई भनिराखेका छौँ। त्यही भएर चाहिँ यसको बेसको सेप के छ? अभियसली यसको बेस चाहिँ स्क्वायर बेस नै भइहाल्यो। यसको बेसको सेप के छ? स्क्वायर बेस छ। अब स्क्वायर बेस भइसकेपछि एरिया अफ बेस पनि के हुनुभयो? अभियसली अब यसको एरिया अफ बेस पनि के भयो? एरिया अफ बेस चाहिँ स्क्वायर भयो, स्क्वायरको एरिया भयो, मिन्स एल स्क्वायर भयो। एल स्क्वायर भनेको के हुनुभयो? अब एल स्क्वायर भनेको यहाँ लेन्थ अफ साइड चाहिँ ए भइसकेपछि ए स्क्वायर भयो। अब यहाँ यो लेन्थ अफ साइड चाहिँ कति छ? यो ए छ, यो पनि ए भयो। अनि त्यसपछि यो छ हामीसँग स्ल्यान्ट हाइट एल, यो स्ल्यान्ट हाइट भयो। यो चाहिँ भर्टिकल हाइट छ हामीसँग एच, अनि यो एच छ ई, अनि यति चाहिँ हाम्रो यो गिभनहरू भयो। ए, यसलाई हामीले बी लेखौँ। यो लेन्थ अफ साइडहरू के छ हामीसँग? ए छ। Let's go for the area of base. LSA means area of triangular faces अनि TSA and at last volume. What is the formula to find the area of base of the pyramid? Area of base of pyramid, area of base of the square based pyramid, A equals to के हुनुभयो यसको? A square. Why? The shape of the figure is base is square, so area of square is L square. Length of side कति छ हामीसँग? ए छ। त्यही यसको एरिया अफ बेस के भयो? ए स्क्वायर भयो। त्यसपछि सेकेन्डमा आएर LSA means area of triangular faces. Triangular faces भनेको how many triangular faces are there? There are altogether 4 triangular faces. एउटा ट्रायङ्गलको एरिया के हुनुभयो? 4 multiply area of one triangle भनेको 1/2 बेस इन्टु हाइट भयो। 4 र यो 2 क्यान्सल गर्दा 2 भयो। 2 इन्टु बेस भनेको ए भयो भने यो भनेको हाइट भनेको स्ल्यान्ट हाइट भयो, एल भयो। यसरी चाहिँ हामीले 2AL भन्ने हामीले फर्मुला इस्टाब्लिस गर्न सकियो है त। यो एरिया अफ the triangle चाहिँ हाफ बेस इन्टु हाइट भयो। अब यो ट्रायङ्गलको लागि चाहिँ हाइट त स्ल्यान्ट हाइट भयो नि त, भर्टिकल हाइट त भएन नि त। भर्टिकल हाइट त हाइट अफ the pyramid हो। हाइट अफ the triangle भनेको त के हो? स्ल्यान्ट हाइट हो। This is why we are using the value of what? H को ठाउँमा हामीले के युज गरेका छौँ? स्ल्यान्ट हाइट एल युज गरेका छौँ है त। 1/2 बेस इन्टु हाइट गर्दाखेरि 4 into 1/2 base into height हामीले किन गर्यो? There are all together 4 triangular faces. LSA भनेको के रहेछ त? ल्याटरल फेसेसहरूको एरिया रहेछ। ल्याटरल फेसेसहरू कतिवटा रहेछ? चारवटा ट्रायङ्गुलर फेसेसहरू रहेछ। चारवटा ट्रायङ्गुलर फेसेसहरूको एरिया निकाल्दाखेरि हाम्रो के हुनुभयो? 4 into area of the one triangle भनेको चाहिँ सबै ट्रायङ्गलहरू इक्वल छ नि त। त्यही भएर चाहिँ के हुनुभयो? 4 into 1/2 base into हाइटमा 2 र 4 काटेर 2 भयो। अनि लेन्थ अफ the base चाहिँ के भयो? ए भइहाल्यो। अनि height of the triangle is L. This is why the LSA of the square base pyramid is 2AL. यसलाई चाहिँ हामीले area of the square base पिरामिडलाई हामीले 2AL मा हामीले गर्न सकियो। यो भयो LSA of the square base pyramid. LSA of the square base pyramid भन्नु र area of the triangular faces भन्नु सेम भयो। Area of the triangular faces or LSA is equal to the 2AL भइहाल्यो। त्यसपछि let's go for the TSA.
TSA equals to total surface area भन्ने बित्तिकै अब हामीले एलएसए निकाल्दा एरिया अफ the four triangular फेसेसहरू calculate भइसकेको छ। टिएसए भन्ने बित्तिकै टोटल सर्फेसेसहरूको एरिया हो। टोटल सर्फेसेसहरूको एरिया क्यालकुलेट गर्नलाई एलएसएमा बाँकी रहेको सर्फेसेसको एरिया एड गर्ने हो। हाम्रो एलएसएमा नआएको, इन्क्लुड नभएको फेस भनेको कुन चाहिँ हो? एउटा लेन्थ एरिया अफ बेस हो। एरिया अफ बेस एड गरेपछि यसमा जति पनि फेसेसहरू छ, भिजिबल फेसेसहरू छ, त्यो सबै भिजिबल फेसेसहरूको के आउँछ? अब एरिया क्यालकुलेट हुन्छ। त्यही भएर चाहिँ हामीले total surface area of square base पिरामिडको लागि चाहिँ हामीले we can use the formula LSA plus area of base। किन रहेछ? अब एलएसए गर्दा यसका वरिपरिका ल्याटरल फेसेसहरूको सबै एरिया आइहाल्यो। त्यसपछि बाँकी रहेको एउटा भिजिबल सर्फेस कुन छ? अब भिजिबल फेस भनेको एउटा एरिया अफ बेस छ। After adding LSA with area of base, we can get the total surface area of the pyramid. So LSA plus, we can write area of base. So LSA is 2AL plus A square. Here, this one is the formula to find the total surface area. And then last one is volume of square base pyramid. Volume of square based pyramid. यो स्क्वायर बेस पिरामिडको भोल्युम कसरी निकाल्न सकिन्छ त? भोल्युम अफ स्क्वायर बेस पिरामिडमा भोल्युम निकाल्ने जति पनि फर्मुला छ, यसमा चाहिँ 1/3 आउने भयो। जुन जुन फिगरमा चाहिँ हाम्रो के छ, यो पिरामिडको सेप छ, यसमा चाहिँ जति पनि भर्टिसेसहरू एउटै पोइन्टमा गएर मिट भएको छ, यो फिगरहरूमा सबै के हुन्छ? 1/3 हुने भयो। हाम्रो प्रिजमहरूमा चाहिँ area of base into height हुन्थ्यो भने यसमा चाहिँ 1/3 area of base into height हुने भयो। यो चाहिँ हामीले सम्झिराखौँ। यहाँ 1/3 area of base into height भयो। 1/3, what is the area of the base? Let's see, a square h. Therefore V equals to 1/3 a square h is the volume of the square based pyramid. यसलाई चाहिँ हामीले sometime we may have the given value of area of base. हामीलाई कुनै कुनै बेलामा चाहिँ एरिया अफ बेस डाइरेक्टली पनि गिभन हुनसक्छ। हाइट निकाल्नका लागि हामीले area of base directly given छ भने we can use 1/3 capital A into h. A represent the area of base. Capital एले के रिप्रेजेन्ट गर्दो रहेछ? एरिया अफ बेस रिप्रेजेन्ट गर्छ। त्यही भएर हामीले जुन बेला चाहिँ area of base directly given हुन्छ, हामीले डाइरेक्टली गिभन हुँदा चाहिँ 1/3 AH चाहिँ हामीले युज गर्न सक्यो भने हामीलाई length of side of the base given हुँदा चाहिँ we can use the formula to find the volume of the square base pyramid, 1/3 A square h. यसरी चाहिँ हामीले 1/3 A square एचबाट चाहिँ हामीले भोल्युम क्यालकुलेट गर्न सकियो। यसरी चाहिँ हामीसँग अल टुगेदर कतिवटा फर्मुला छ? एउटा चाहिँ एरिया अफ बेस छ, A equal to A square छ, अनि एलएसए छ 2AL, अनि एलएसए भन्नु र area of the four triangular faces भन्नु सेम भयो, यसको पनि फर्मुला 2AL नै भयो। त्यसपछि अर्को छ total surface area. Total surface area भन्नाले चाहिँ surface area of the visible faces भन्छ। भिजिबल सर्फेसेसहरूको टोटल एरियालाई हामीले के भन्छ? Total surface area of the solid figure. यो सोलिड फिगरमा हामीसँग छ स्क्वायर बेस पिरामिड भने अब हामीसँग टोटल सर्फेस एरिया कसरी क्यालकुलेट गर्न सक्यो? LSA plus area of base गरेर क्यालकुलेट गर्न सक्यो। एलएसए भनेको 2AL भयो प्लस ए स्क्वायर भयो। त्यसपछि volume of the square base pyramid चाहिँ के भयो? 1/3 A into S, means area of base into height. यसमा 1/3 A square S भयो। जुन बेला लेन्थ अफ बेस दिन्छ, हामीले 1/3 A square h, most of the time चाहिँ हामीले 1/3 A square h नै युज गर्छौँ भने sometime we may have to use 1/3 A into h. किन कति बेला भन्दाखेरि जुन बेला चाहिँ हामीलाई लेन्थ अफ बेस दिनुको सट्टा चाहिँ हामीलाई direct area of base given भयो भने चाहिँ हामीले we can use 1/3 A into h. यसरी चाहिँ हामीले के गर्न सक्यो? यसलाई यसरी हामीले area of base, LSA, TSA अनि भोल्युम चाहिँ हामीले क्यालकुलेट गर्न सकियो। यसरी नै हामी एउटा एक्जाम्पल हेरौँ। एउटा एक्जाम्पलमा हामीसँग क्वेसन छ, के छ हामीसँग क्वेसन? एउटा क्वेसन छ, the height and the slant height of the square base pyramid are 12 centimeter and 13 centimeter respectively. हामीलाई गिभन चाहिँ के छ? स्ल्यान्ट हाइट र भर्टिकल हाइट के भन्छ? The vertical height and the height means vertical height and the slant height of the square base pyramid are given 12 centimeter and 13 centimeter respectively. We have the question like we have to find the relation of, we have to write the relation of AH and L. At first सुरुमा हामीलाई एक्जाममा पनि सेम बेसिसमा क्वेसन आउनुभयो, I double I triple I गरेर हामीलाई क्वेसन आउनुभयो, आइबी गरेर आउनुभयो। यसमा सबभन्दा फर्स्टमा क्वेसन छ हामीसँग write down the relation of the AH and L रे। Relation of the AH and L के हुनुभयो अब यहाँ L square equals to A by 2 whole square plus H square भयो। डबल आईमा हाम्रो के छ यहाँ गिभन, हामीलाई डबल आईको क्वेसन चाहिँ छ। डबल आईको क्वेसनमा find the length of the base of the pyramid. हामीलाई length of the base of the pyramid given सोधेको छ। Length of the base of the pyramid means एबीको length find out गर्नुपर्ने छ। यसका लागि हामीलाई गिभन के के छ यो लेखौँ यहाँ। हियर हामीलाई सेकेन्ड डबल आईमा के सोधेको छ, length of the base of the pyramid means हामीलाई गिभन छ भर्टिकल हाइट, हाइट भनेको भर्टिकल हाइट, भर्टिकल हाइट हामीसँग छ, vertical height is vertical height h equals to 12 centimeter छ। भर्टिकल हाइट भनेको यो ओए भयो, ओएम भयो, you can write, यो लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। OM equals to 12 centimeter छ भने अनि हामीसँग slant height, slant height means height of the triangular faces, triangular फेसको height कति छ हामीसँग 13 सेन्टिमिटर छ। त्यसलाई you can write MN, एमएनको length कति छ, हाइट कति छ त्यहाँ 13 सेन्टिमिटर। त्यसपछि हामीलाई क्वेसनले सोधेको छ length of base, length of base A equals to what. अब तिमीहरूलाई हामीलाई एउटा कन्फ्युजन यसमा आइरहेको होला चाहिँ यो गिभन चाहिँ कहाँ लेख्ने भन्ने क्वेसनको एन्सरको लागि चाहिँ either we have to write the given, all the given at before starting the answer, answer start गर्नुभन्दा अगाडि चाहिँ क्वेसन नम्बर लेखेर हामीले सबै गिभन लेख्नु पर्यो, कि त हामीले चाहिँ यो फर्स्टमा मोस्टली चाहिँ हामीलाई रिलेसनहरू फर्मुलाहरू सोध्ने भयो हुनाले हामीले डबल आईमा गएर चाहिँ हामीले त्यसमा नै त्यसका रिलेटेड, त्यससँग रिलेटेड जति पनि गिभनहरू छ त्यो हामीले लेखेर मात्रै चाहिँ हामीले के गर्छौँ, यसको एन्सर क्यालकुलेट गर्छौँ। Let's see, हामीलाई भर्टिकल हाइट गिभन छ 12 सेन्टिमिटर, स्ल्यान्ट हाइट गिभन छ हामीलाई 13 सेन्टिमिटर, अनि क्वेसनले सोधेको छ हामीलाई find the length of the base. अब यसमा हामीलाई आईमा सोधेको छ relation of AH and L, most probably चाहिँ हामीलाई आईमा जुन चाहिँ रिलेसन सोध्यो डबल आईमा पनि क्वेसन सोध्ने चान्स चाहिँ त्यही क्वेसन त्यही फर्मुलासँग रिलेटेड क्वेसन सोध्ने चान्स चाहिँ म्याक्सिमम हुन्छ। यसमा पनि सेम नै छ। हामीलाई फर्स्टमा भनेको छ write down the relation of AH and L भनेको छ भने सेकेन्डमा सोधेको छ हामीलाई length of the base A equal to what. हामीलाई गिभन चाहिँ छ एच र एलको भ्यालु। अब यही रिलेसनबाट हामीले फाइन्ड आउट गर्ने हो what is the formula to find the A when H and L are given. L square equals to A by 2 whole square plus H square भयो। अब substitute the value here, L is 13 को square equals to A by 2 whole square plus H square भनेको 12 को स्क्वायर भयो, और 12 को स्क्वायर भयो, और 13 को स्क्वायर भनेको 169 भयो, A by 2 whole square plus 144 or 169 minus 144 equals to A by 2 whole square भयो। त्यसपछि A by 2 whole square equals to 25 or A by 2 is equal to root under 25 or कति हुने भयो यहाँ A by 2 equal to 5 भयो। Therefore A equal to 10 centimeter चाहिँ यसको के भयो, लेन्थ अफ बेस भयो। Therefore length of base of square base pyramid A equals to 10 centimeter is the answer. हाम्रो लेन्थ अफ बेस चाहिँ के भयो, 10 सेन्टिमिटर भयो। हाम्रो आईमा हामीलाई relation of AH and L सोधेको थियो भने डबल आईमा सोधेको थियो हामीलाई find the length of the base of the pyramid सोधेको थियो। त्यसका लागि चाहिँ हामीले ए ई र एलको रिलेसन लगाएर हामीले के गर्यौँ, एलको ए को भ्यालु फाइन्ड आउट गऱ्यौँ। अब हामीलाई थर्ड आईमा क्वेसन छ find the lateral surface area of the square base pyramid. How can we get the lateral surface area? हामीलाई एलएसए निकाल्नु छ। थर्ड आईमा हामीले के निकाल्नु छ, we have to find the LSA equals to what. हामीलाई LSA equals to what. हामीलाई गिभन छ एई र एलको भ्यालु अलरेडी क्यालकुलेटेड भइसकेको छ, क्यालकुलेट भइसकेको छ। अब यसका लागि चाहिँ एलएसए का लागि now LSA equals to 2AL। हामीसँग 2 भइहाल्यो, ए भर्खरै क्यालकुलेट भएको छ 10, अनि एल छ हामीसँग 13, 13 टू जा 26 इन्टु 10 260 cm square is the lateral surface area of the square base pyramid. हामीले यसलाई कन्क्लुजनमा लेखौँ, the LSA of square based pyramid is कति भयो? 260 cm square यसको आन्सर भयो। हाम्रो ट्रिपल आईमा क्वेसनले के सोधेको थियो? LSA of the square base pyramid सोधेको थियो। हाम्रो LSA of the square base pyramid कति आयो? 260 cm square आयो। अब हामीलाई आइबीमा सोध्नु फाइन्ड आउट गर्नु छ हामीले, find the total cost of paper required to made the pyramid at Rs 3 per 10 cm square अरे। हामीलाई we have to find the what? We have to find the आइबीमा हामीले टोटल कस्ट फाइन्ड आउट गर्नु छ हो। Total cost of paper to make the pyramid at the rate of Rs 3 per 10 meter square, per 10 meter square बराबर चाहिँ आरएस 3 हुने गरेर चाहिँ हामीले के निकाल्नु छ? यसको चाहिँ टोटल कस्ट निकाल्नु छ। To find the total cost of the pyramid, पिरामिडलाई हामीले वरिपरि ऱ्याप गर्नलाई कति टोटल कस्ट लाग्छ भनेको छ। त्यसको लागि त हामीलाई त्यसलाई वरिपरि ऱ्याप गर्नलाई कति टोटल पेपर लाग्छ भनेर टोटल सर्फेस एरिया क्यालकुलेट गर्नु पऱ्यो नि त पहिला। हो, हामीलाई टोटल कस्ट निकाल्नका लागि जहिले पनि हामीलाई पहिला के निकाल्नु पर्ने रहेछ? टोटल सर्फेस एरिया क्यालकुलेट गर्नु पऱ्यो। टोटल सर्फेस एरिया क्यालकुलेट गर्नलाई हामीसँग एएल र A square plus 2AL formula भएको हुनाले ए र एलको भ्यालु गिभन भएपछि हामीलाई जति पनि हामीलाई त्यहाँ चाहिने कम्पोनेन्टहरू छ त्यो सबै हामीलाई गिभन छ। यसरी चाहिँ हामीले के गर्न सकिन्छ? अब टोटल सर्फेस एरिया क्यालकुलेट गर्न सकिन्छ। अब यहाँ हेर्नुहोस्, total surface area of pyramid, square based pyramid भनेको यसको के हुने भयो? अब स्क्वायर बेस्ड पिरामिड हामीले किन चाहिँ यसको टोटल सर्फेस एरिया निकाल्दैछौँ त? टिएसए हामीलाई total cost of papering the pyramid at the rate of Rs 3 per 10 meter square भनेको छ। रेट गिभन छ हामीलाई चाहिँ total cost of the papering चाहिँ क्यालकुलेट गर्नु छ। Total cost of papering calculate गर्नको लागि हामीलाई total surface area of the required paper निकाल्नु पर्ने हुन्छ। Total surface area of the required paper भनेको चाहिँ टिएसए अफ पिरामिड नै हो। त्यसका लागि हामीले टिएसए अफ पिरामिड क्यालकुलेट गर्दैछौँ। हामीलाई टिएसए अफ स्क्वायर बेस पिरामिडको फर्मुला हो A square plus 2AL। A भनेको हामीसँग 10 छ, 10को स्क्वायर भयो प्लस 2 मल्टिप्लाई ए भनेको 10 भइहाल्यो, यो चाहिँ कति भयो? यो 13 भयो गरेर 100 plus 260 equal to 360 cm square is the what? TSA of the square based pyramid. यो स्क्वायर बेस्ड पिरामिडको टोटल सर्फेस एरिया कति भयो? 360 cm square भयो। अब हामीलाई गिभन छ rate of the paper. Rate of the paper कति छ यहाँ? Rate of paper R equals to Rs 3 per 10 meter square. यसलाई हामीले पर मिटर स्क्वायरमा पर सिएम स्क्वायर, यसलाई हामीले पर सिएम स्क्वायरमा लैजाउँ। पहिला हामीलाई रेट केसमा गिभन छ? पर 10 मिटर स्क्वायरमा, पर 10 सिएम स्क्वायरमा छ भने यसलाई rate of the paper of the 1 cm स्क्वायरमा लैजाउँ त। Cost of the paper of 1 cm square, 1 cm स्क्वायरमा लगेपछि बल्ल हामीले चाहिँ के गर्न सकिन्छ? We can multiply directly. त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ यो रेट यसरी हामीले जति बेला चाहिँ यो 1 युनिटमा नदिएर हामीलाई 1 युनिटभन्दा अरू बढी भ्यालुमा दिन्छ भने त्यति बेला हामीले पहिला 1 युनिटमा कन्भर्ट गरेर रेटलाई बल्ल चाहिँ टोटल कस्ट निकाल्न सजिलो हुने भयो। अब यहाँ कस्ट अफ रेट अफ भन्दा नि भयो, cost of 10 meter square, 10 meter square चाहिँ सिएम स्क्वायर चाहिँ हामीसँग छ Rs 3। Cost of 1 cm square कति हुनुभयो? Rs 3 by how much? 10 भयो। देयरफोर रेट चाहिँ कति हुनुभयो? अब रेट अफ पेपर चाहिँ कति भयो? Rate of paper R equals to Rs 3 by 10 per cm square भनेर हामीले भन्न सक्यौँ। यो रेट चाहिँ हामीले युज गर्न सकिन्छ। अब हामीलाई टोटल कस्ट निकाल्नु छ। What is the formula to find the total cost? Total cost of papering C equals to area A multiply by rate R. हाम्रो एरिया आएको छ 360 मल्टिप्लाई 3 बाई 10 चाहिँ रेट छ। यो 0 0 क्यान्सल भयो, 3 3 90, 100 and Rs 108 is the total amount of money required to cover the square base pyramid with the what? Paper at the rate of 3 per 10 cm square है त। Total cost of paper required to made the pyramid is कति रहेछ? Rs 108. Therefore the total cost of paper required to made square based pyramid is Rs how much? 108 rupees. We can write like this. यसरी चाहिँ हामीले यसको टोटल कस्ट क्यालकुलेट गर्न सकियो।